यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आउनुहोस्, यो समय हाम्रो स्थानमा हामीहरू खडा हुनेछौँ। हाम्रो कतिजना साथीहरू आउँदै हुनुहुन्छ। हाम्रो आफ्नो स्थानमा हामीहरू खडा भइकन हामी प्रभुलाई आदर गर्नेछौँ। हामी प्रभुको आराधना गर्नको लागि आफैलाई हामीहरू तयार गर्नेछौँ है त। म एउटा खण्ड पढ्नेछु, हामीहरूले जानिराखेको, हामीहरूले सुनिराखेको पहिलो थेसलोनिकी 5:16-18, यहाँ यसरी लेखिएको छ, म पढ्नेछु है त। सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। आमेन। म तपाईँहरूलाई दोहोऱ्याउनको निम्ति म अनुरोध गर्छु है त। सधैँ आनन्दित रहो। हाम्रो स्वरहरूलाई चाहिँ हामीले खोल्नुपर्ने हुन्छ है। सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। हालेलुया। हामीहरूले सुनिरहेका छौँ यो पदलाई। अनि 16 पदमा यसरी लेखिएको छ कि सधैँ आनन्दित रहो। अनि हामीहरूले जान्नुपर्ने कुरा चाहिँ खालि वचनलाई सुन्ने होइन, तर यसले के भन्दैछ। 16 पदले हामीहरूलाई चाहे जेसुकै होस्, जस्तोसुकै अवस्था होस्, आनन्द गर्ने, प्रभुमा रमाउने अनि हरेक अवस्थामा खुसी हुन सिक्ने कुरा हामीलाई 16 पदले बताउँदछ। आमेन। किनकि हाम्रो आनन्दको स्रोत चाहिँ प्रभु मात्र हुनुहुन्छ। हालेलुया। त्यसै गरी 17 पदले प्रार्थनालाई निरन्तरता दिने, प्रार्थनामा लागिरहने कुरालाई जोड दिन्छ भने 18 पदमा चाहिँ हरेक अवस्थामा धन्यवाद दिने कुराहरू, किनकि हामी जान्दछौँ धन्यवादी हृदयलाई चाहिँ प्रभुले रुचाउनुहुन्छ। हालेलुया। किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। आमेन। म तपाईँहरूलाई अनुरोध गर्छु, जसै हामीहरू गीत भजनहरू गाउन लाग्छौँ, हाम्रो स्वरहरूलाई हामीहरू खोल्नेछौँ अनि प्रभुको उपस्थितिलाई पनि हामीहरू थाहा गर्नेछौँ। अनि म भन्छु तपाईँहरूलाई, यदि हामी प्रभुलाई धन्यवाद दिने कुरामा यदि हामीहरू चुकिरहेका छौँ भने, यदि हामी प्रार्थनामा निरन्तरता दिने कुरामा, प्रभुलाई धन्यवाद दिने कुरामा यदि हामीहरू चुकिरहेका छौँ भने, जसै हामी यो गीत गाउन थाल्दछौँ, प्रभुलाई हामीहरू हृदयदेखि धन्यवाद दिनेछौँ। आमेन। हामीहरू स्वतन्त्र छौँ। आवाज आएन। हालेलुया। हामीहरू स्वर खोल्दै हामी प्रभुलाई महिमा अनि प्रशंसा दिनेछौँ।
बजाउँदै जो धन्यवाद, प्रशंसा, आराधना, भक्तिका योग्यका प्रभु हुनुहुन्छ। आउनुहोस्, हाम्रो स्वरहरूलाई खोलेर प्रभुलाई हामीहरू उचालौँ। हो, तपाईँ हाम्रो आनन्दको स्रोत, तपाईँ हाम्रो रमाउने कारण, हाम्रो शान्तिदाता हो, हामी उचाल्छौँ तपाईँ राजालाई, तपाईँ प्रभुलाई, तपाईँ राजाहरूका राजालाई, तपाईँ प्रभुहरूका प्रभुलाई। हृदयको सारा भक्ति, हृदयको सारा भक्ति तपाईँलाई। हो, हालेलुया। आउनुहोस् मण्डली, हामीहरू यो समय कोही पनि चुप रहने छैनौँ। उनै जिउँदो परमेश्वरलाई अझै अझै चर्को स्वरमा हामीहरू उचालौँ। हो, हाम्रो सारा हृदयले, हाम्रो सारा प्राणले, हाम्रो सारा समझले हे परमेश्वर, हामी तपाईँलाई उचाल्छौँ। तपाईँ महान हुनुहुन्छ, तपाईँ महान हुनुहुन्छ, तपाईँ जस्तो परमेश्वर कोही छैन। हाम्रो आवाजलाई सुन्ने प्रभु तपाईँ हो, हाम्रो प्रार्थना सुन्ने तपाईँ, तपाईँ जस्तो परमेश्वर कोही छैन। उचाल्दछौँ हाम्रो राजालाई। हालेलुया, हालेलुया, हालेलुया। आउनुहोस् मण्डली, हामी यो समय यदि हामी प्रभुलाई धन्यवाद दिने कुरामा यदि हामीहरू चुकिराखेका छौँ भने हामी यो समय प्रभुलाई धन्यवाद दिउँ। यदि हामी प्रार्थनामा चुकिराखेका छौँ भने, यदि हामी प्रार्थनामा निरन्तरता दिने कुरामा यदि हामीहरू चुकिरहेका छौँ भने हामी प्रभुलाई भनौँ, प्रभु म प्रार्थनामा तपाईँसँग समय बिताउन चाहन्छु। हामी प्रभुलाई यो समय धन्यवाद दिनेछौँ। गीतहरूद्वारा हामी प्रभुलाई उचाल्नेछौँ। प्रभु, हामी तपाईँको नाउँलाई उचाल्छौँ। तपाईँ महान प्रभु हुनुहुन्छ। प्रभु, यो समय हामीहरू तपाईँसँग क्षमा माग्दछौँ। यदि हामीहरूमा त्यो गनगन गर्ने आदत लागेको छ भने परमेश्वर, हामी यो कुराको लागि तपाईँसँग क्षमा माग्दछौँ। हामी त तपाईँलाई धन्यवाद दिनको साटो कति अवस्थामा हामी गनगन गर्न लाग्दछौँ। हे परमेश्वर, हामीहरूलाई क्षमा गर्नुहोस्। हामी तपाईँको चरित्रलाई भिड्न चाहन्छौँ। हामी तपाईँको उपस्थितिमा सन्तुष्ट रहन चाहन्छौँ। हामी तपाईँले दिनुभएको आशिषमा हामीहरू धन्यवादी हुन चाहन्छौँ। प्रभु, हामी तपाईँको आशिषलाई सम्झन्छौँ। तपाईँ कति महान प्रभु हुनुहुन्छ। तपाईँ योग्यको परमेश्वर। प्रभु, पहिलो थेसलोनिकीमा भने झैँ प्रभु, हामी सधैँ आनन्दित हुन चाहन्छौँ। हामी निरन्तर प्रार्थनामा लागिरहन चाहन्छौँ र सबै परिस्थितिमा हे परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। हामी हरेकलाई लिनुहोस्, लिनुहोस् प्रभु। तपाईँ हाम्रो आनन्दको स्रोत हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सधैँ आनन्द गर, यो प्रभुको इच्छा हो। सधैँ आनन्द गर, यो प्रभुको इच्छा। आउनुहोस् मण्डली, हामी आफैलाई भनौँ, सधैँ आनन्द गर, यो प्रभुको इच्छा हो। ख्रीष्ट येशूमा हाम्रो लागि। आफ्नो जीवनको लागि हामी प्रभुलाई भनौँ, सबथोकमा धन्य भन, यो प्रभुको इच्छा हो। सब थोकमा धन्य भन, यो प्रभुको इच्छा हो। सब थोकमा धन्य भन, यो प्रभुको इच्छा हो। ख्रीष्ट येशूमा हाम्रो लागि, ख्रीष्ट येशूमा, ख्रीष्ट येशूमा हाम्रो लागि, ख्रीष्ट येशूमा हाम्रो लागि, ख्रीष्ट येशूमा, ख्रीष्ट येशूमा हाम्रो लागि। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको इच्छा हाम्रो लागि यही नै छ, सधैँ आनन्दित हुनको लागि, निरन्तर प्रार्थनामा लागिरहनको लागि, अनि हे परमेश्वर हरेक परिस्थितिमा तपाईँलाई धन्यवाद दिनको लागि तपाईँ पवित्र आत्माले हामीहरूलाई सहायता गर्नुहोस्। तपाईँ महान प्रभु हुनुहुन्छ। कति परिस्थितिले गर्दाखेरि हे परमेश्वर हामी तपाईँलाई धन्यवाद दिने कुरामा कम भएर हामीहरू तपाईँमा गनगन गर्न लाग्दछौँ, यो भएन त्यो भएन। तर हे परमेश्वर यो आदतलाई तपाईँले हटाइदिनुहोस्। हामी क्षमा माग्दछौँ तपाईँसँग। तपाईँले धन्यवादी हृदयलाई रुचाउनुहुन्छ अनि तपाईँ धन्यवाद प्रशंसाको योग्यको प्रभु हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। तपाईँले आज हामीहरूको बाहिरी रूपलाई होइन तर हामीहरूको भित्री हृदयलाई हेर्नुहुन्छ। अनि हे परमेश्वर हामीहरू धन्यवादी हृदय लिकन हामी तपाईँको चरणमा आउन चाहन्छौँ। हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। हरेक परिस्थितिमा, हरेक अवस्थामा हे परमेश्वर हामी तपाईँलाई उचाल्न चाहन्छौँ। हामीहरूलाई सहायता गर्नुहोस्। तपाईँले मण्डलीलाई 68 वर्षसम्म यो यात्रामा तपाईँ हामीसँग रहनुभयो, तपाईँले सहायता गर्नुभयो। दिनदिनको पाइलामा तपाईँ मण्डलीसँग रहनुभयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। तपाईँ महान हुनुहुन्छ अनि तपाईँ जस्तो परमेश्वर अरू कोही छैन। हामी तपाईँ जस्तै हुन चाहन्छौँ प्रभु, सधैँ आनन्दित हुन चाहन्छौँ, निरन्तर प्रार्थना गरिरहन चाहन्छौँ अनि सबै परिस्थितिमा धन्यवादी हुन हामी चाहन्छौँ प्रभु। तपाईँले हामीलाई सहायता गर्नुहोस्। हामी तपाईँ जस्तै हुन चाहन्छौँ। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। हे परमेश्वर आज हामी तपाईँ जस्तै हुन चाहन्छौँ। तपाईँ ख्रीष्ट जस्तै, जसले पितालाई गनगन नगरिकनै अन्त्यसम्म आज्ञाकारी रहनुभयो। हामीमा त्यो मन तपाईँले दिनुहोस्, हामीमा त्यो धन्यवादी हृदय तपाईँले दिनुहोस् प्रभु। हामी तपाईँ जस्तै हुन चाहन्छौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ महान हुनुहुन्छ। यस मण्डलीलाई म यो समय अनुरोध गर्छु, जसै हामीहरू यो गीत गाउन लाग्दछौँ, हामीहरूलाई कुन प्रकारले सजिलो हुन्छ। यदि हामीहरू बस्न चाहन्छौँ भने हामीहरू बस्न सक्छौँ। हामीहरू उभिएर प्रभुको आराधना गर्न चाहन्छौँ भने हामीहरू उभिएर गर्न सक्छौँ। यदि हामीहरूलाई घुँडा टेकेर प्रभुको आराधना गर्न सहज हुन्छ भने हामी त्यो कुरा गर्न सक्छौँ। जसै हामी यो गीत गाउन लाग्दछौँ, हामी प्रभुलाई हृदयदेखि धन्यवाद दिनेछौँ, किनकि हाम्रो प्रार्थना सुन्नुहुने, हाम्रो उद्धार गर्नुहुने अनि हाम्रो पुकारलाई सुन्नुहुने प्रभु तपाईँ हुनुहुन्छ। प्रभु तपाईँ महान हुनुहुन्छ। तपाईँ जस्तो परमेश्वर कोही छैन। हामी तपाईँलाई उचाल्छौँ। हामी सम्झन्छौँ यो समय प्रभु, जब शद्रक, मेशक अनि अबेदनगोको परिस्थिति सहज थिएन, हे परमेश्वर तपाईँ साथमा हुनुहुन्थ्यो। आगोको भट्टीमा फालिँदै गर्दा तपाईँ प्रभुले उनीहरूको विश्वासलाई देख्नुभयो। तपाईँ प्रभु साथ भइकन तपाईँले रक्षा गर्नुभयो। आज हामीहरूमा हे परमेश्वर त्यो विश्वास दिनुहोस्। त्यो विश्वास तपाईँले हामी हरेकलाई दिनुहोस्, किनकि प्रभु तपाईँ आज त्यही जिउँदो परमेश्वर हुनुहुन्छ जो हिजोको दिनमा हुनुहुन्थ्यो, जो हिजोको दिनमा जसले हन्नालाई जवाफ दिनुभयो, जसले हिजोको दिनमा दाउदलाई विजय दिनुभयो। प्रभु तपाईँ आज त्यही जिउँदो परमेश्वर हुनुहुन्छ जो हिजोको दिनमा दानियलसँग सिंहको खोरमा हिँड्नुभयो। आज पनि तपाईँ त्यही परमेश्वर हुनुहुन्छ जो सद्रक, मेशक अनि अबेदनगोसँग तपाईँ हिँड्नुभयो। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, यी सबै कुरा सम्झाउँदै गर्दाखेरि, यी सबै परिस्थितिहरूलाई हेर्दै गर्दाखेरि आज हामीहरूको अवस्था, आज हामीहरूको परिस्थितिहरू त केही पनि होइनन्, तर पनि हामीहरू निराश हुन लाग्दछौँ, हामीहरू गनगन गर्न लाग्दछौँ। तपाईँले भन्नुभएको छ, हे सबै थाकेका अनि बोझले दबिएका हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु। प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ। तपाईँले मण्डलीलाई यहाँसम्म तपाईँले डोर्याउनु भएको छ। तपाईँले निरन्तर हामीहरूलाई साथ दिनुभएको छ। 68 वर्षसम्मको यात्रामा प्रभु तपाईँ हामी हरेकसँग रहनुभयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आउनुहोस्, हामी यो समय हाम्रो वेदनालाई, हाम्रो बिलौनालाई हामी प्रभुतर्फ पोखौँ। हामी प्रभुलाई धन्यवाद दिउँ, हाम्रो प्रार्थना सुन्ने प्रभुलाई।
हन्नाको प्रार्थना सुन्नुहुने, दानियललाई जवाब दिनुहुने, दाउदलाई विजय दिनुहुने, हाम्रो परमेश्वर हाम्रो उद्धार गर्नुहुने, हाम्रो परमेश्वर हाम्रो पुकार सुन्नुहुने।
आफ्ना हातहरू माथि उचाल्दै हालेलुया। तपाईँ हाम्रो प्रार्थना सुन्नुहुने प्रभु हुनुहुन्छ, हाम्रो उद्धार गर्नुहुने तपाईँ।
प्रार्थनामा देख्छौ घुँडा आज, बोक्छौ बिलौना तपाईँ अघि, सुनिदिनुहोस् सुनिदिने तपाईँ बाहेक छैन कोही, तपाईँ बाहेक हे परमेश्वर हाम्रो छैन कोही।
साँच्चै नै प्रभु, तपाईँ बाहेक कोही छैन।
तपाईँ बाहेक हे परमेश्वर हाम्रो छैन कोही। अयुबको सुदिन फर्काउनुहुने, इजरायलको साथ साथ हिँड्नुहुने, अब्राहमलाई बोलाउनुहुने, हाम्रो परमेश्वर हाम्रो उद्धार गर्नुहुने।
प्रभुलाई भनौँ, हाम्रो परमेश्वर,
हाम्रो परमेश्वर हाम्रो पुकार सुन्नुहुने।
तपाईँ महान हुनुहुन्छ। तपाईँ जस्तो परमेश्वर कोही पनि छैन। हाम्रो उद्धार गर्ने प्रभु तपाईँ।
बुवा भनेर हामीलाई चिनाउनु भो आफैलाई, मानिसको वास्ता गर्नु भई आउनुभयो आफै मानिस भई। तपाईँको प्रेममा बाहेक आशा छैन कोही।
तपाईँ मात्र हाम्रो जिउँदो आशा।
तपाईँको प्रेममा बाहेक आशा छैन कहीँ। शद्रक मेशक अबेदनगो सँग आगोमा हिँड्नुहुने, मोशालाई मित्र भन्नुहुने, हाम्रो परमेश्वर हाम्रो उद्धार गर्नुहुने,
हाम्रो परमेश्वर,
हाम्रो परमेश्वर हाम्रो पुकार सुन्नुहुने।
आउनुहोस् मण्डली, हामी यो समय कुनै प्रभुलाई स्वरहरू खोलिकन हामीहरूले जानेको भाषामा अन्य भाषाहरूद्वारा हालेलुया गाउँदै आउनुहोस्, कुनै प्रभुलाई हामीहरू उचालो। हालेलुया, हालेलुया।
योग्यका परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। हालेलुया, हालेलुया। शियरलबरलबा रिखियान्दो होरोलोबो शबायरलबयान्देहे शिरियान्देरे। तपाईँ महान परमेश्वर, तपाईँ हाम्रो उद्धारकर्ता। आज हामीले बोल्नु अघि नै हाम्रो प्रार्थनालाई सुन्ने प्रभु तपाईँ हो। तपाईँ महान प्रभु हुनुहुन्छ। हामी तपाईँको नाउँलाई उचाल्छौँ प्रभु। तपाईँको उपस्थितिमा हामीहरू सन्तुष्ट हुँदछौँ। जस्तै तपाईँको निम्ति हे परमेश्वर हामी गीत भजन गाउन लाग्दछौँ, जस्तै तपाईँको निम्ति हाम्रो स्वरहरूलाई खोल्छौँ हे परमेश्वर। तपाईँले माथिबाटको आनन्दले हामीहरूलाई भर्नु हुँदछ। तपाईँको आनन्दले हामीहरूलाई सन्तुष्ट तुल्याउनु हुँदछ। तपाईँ महान हुनुहुन्छ। हामी तपाईँसँग प्रार्थना गर्छौँ प्रभु, हामी तपाईँसँग प्रार्थना गर्छौँ। आज हामीहरूलाई त्यो विश्वास दिनुहोस्। शद्रक, मेशक अनि अबेदनगोसँग हिँड्नुभयो जस्तै प्रभु तपाईँ मण्डलीसँग हिँड्नुभयो। मण्डलीसँग 68 वर्षको यात्रामा तपाईँ हिँड्नुभयो। तपाईँले मण्डलीलाई सहायता गर्नुभयो प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ अनि हामी त्यही परमेश्वरमा विश्वास गर्दछौँ, त्यही जिउँदो परमेश्वर जसले हन्नालाई जवाफ दिनुभयो, जसले अयुबको सुदिनलाई फर्काउनु भयो। आज प्रभु हामी त्यही परमेश्वरमा विश्वास गर्दछौँ, किनकि तपाईँ त्यही जिउँदो परमेश्वर हुनुहुन्छ जो हिजोको दिनमा दानियलसँग सिंहको खोरमा हुनुभयो, जसले मोसालाई मित्र भन्नुभयो, जसले अब्राहमलाई बोलाउनु भयो, जसले दाउदलाई विजय दिनुभयो। तपाईँ त्यही परमेश्वर हुनुहुन्छ, हिजो आज अनि सदा सर्वदा एक समान। तपाईँ कहिले फेरिनु हुँदैन प्रभु। हामी तपाईँमा विश्वास गर्छौँ, हाम्रो पूर्ण आशा हामी तपाईँमा राख्छौँ। हामीलाई सहायता गर्नुहोस् प्रभु, तपाईँ महान हुनुहुन्छ। आउनुहोस् हामी प्रभुलाई भनौँ, हन्नाको प्रार्थना सुन्नुहुने दानियललाई जवाब दिनुहुने, दाउदलाई विजय दिनुहुने, हाम्रो परमेश्वर, हाम्रो उद्धार गर्नुहुने। हृदयदेखि प्रभुलाई भनौँ,
हाम्रो परमेश्वर, हाम्रो पुकार सुन्नुहुने,
हाम्रो परमेश्वर,
हाम्रो परमेश्वर, हाम्रो उद्धार गर्नुहुने,
हाम्रो परमेश्वर,
हाम्रो परमेश्वर, हाम्रो पुकार सुन्नुहुने।
प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ। तपाईँले आफ्नो वचन पुरा गर्नुहुन्छ। तपाईँले हामीलाई सुन्नुहुन्छ अनि तपाईँ हामीसँगै हुनुहुन्छ प्रभु। तपाईँ इमानुएल हामीसँग हुने परमेश्वर हुनुहुन्छ।
प्रभु आफैले भन्नुभयो, हेर जगतको अन्त्यसम्म म तिमीहरूको साथमा हुनेछु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रो प्रार्थना सुन्नुहुने, हाम्रो उद्धार गर्नुहुने अनि हाम्रो पुकारा सुन्नुहुने प्रभु येशू ख्रीष्टको नाउँमा आमेन।